ल साथीहरू, यहाँ चाहिँ सर्पा चाहिँ पुरै गोरु जुदाइ जुत्दैछ अरे। म पनि हेर्नु जाँदैछु, के रहेछ हेरौँ न। कुन सर्पा हो यो? कुन सर्पा?
कुन हो यो?
घर बस्दा चक्कु ल्याउने।
धामन त होइन।
कस्तो डर नलाग्यो कि बच्चाहरूलाई?
तर उता जानु हुँदैन। आयो है, अब आयो।
यहाँ अर्को कुन चाहिँ भाइ त ऊ नजिकै को यो कहाँ छ?
यहाँ छ उता। सानो फुच्चे।
ए उ त के गर्दा पनि
सबसे नडराउने चाहिँ ऊ रहेछ।
कति सर
भित्र गइहाल्थे।
किन यो हेर्नु आफ्नो
सर्पा सर्पा।
हुँदैन बाबा, त्यसो गर्नु हुँदैन है, ढुङ्गा हान्नु हुँदैन।
यो चाहिँ मैले पहिलोचोटि देखेको सर्पा, यसरी चाहिँ जुधेको भन्दा पनि जोडिएर चाहिँ ठाडै ठाडै उभिन्छ साथीहरू। यो अचम्म, यो चाहिँ भक्तपुरको चाहिँ गुन्डु भन्ने ठाउँमा हो। यो चाहिँ लाइभ नै भन्नुपर्छ, मैले प्रत्यक्ष देखेको यसरी बटारिएको।
हुँदैन बाबा, छोडो। हुँदैन, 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 हुँदैन।
घरभित्र छ त, घरभित्र छिर्छ सब।
झड गरेका। जाउँ न। दिदी बहिनी पर्तिर अस्ति नै यताउति देख्छु। खिचेको अरे कतिवटा?
अचम्मै हो यो भनेको चाहिँ बिरलै मात्र देखिने चिज जस्तो लाग्छ मलाई। यो मैले भिडियोहरू मात्रै देखेको थिएँ, तर अहिले प्रत्यक्ष देख्नु पाउँदाखेरि म अचम्म नै पऱ्यो भनौँ न। अब बटारिएर हेरौँ न, ठाडै उभिन्छ।
हामीले चाहिँ गरी राखिएको भेटियो। त्यहाँका सम्पूर्ण भेला भएर चाहिँ हामीले गइराखेका छौँ भन्न। यो बिहान नागराजा यहाँनिरका घडेरीहरू छोइसक्नु भएन। हजुर हेर्नु त। होइन आऊ त्यतातिर म
सर्पको मलामीहरू चाहिँ यसरी आउनुभएछ।
हुँदैन बाबा, ढुङ्गा हुँदैन। सल्लाह आउँछ नि, लु उठ, सल्लाह आउँछ। अनि त जानु न सजिलो गरी यता उँधोबाट चाहिँ आज हाम्रो यो चोकको आसपासमा उठेर चाहिँ राम्रो उ गरिदिनु, हालिदिनु हालिदिनु।
कहाँनिर थियो?
किन आउँथे यसरी?
अचम्मै हो, मान्छे यत्रोजना छौँ र पनि भाग्दैन, जुधेको जुधेकै छ।
ए बाबा त्यो त्यता पनि नबस, भन्नु न तपाईँ हजुरले आज यस्तो यस्तो गरिराखेको छ यहाँ युवा चोकको यो आसपासमा चाहिँ नागराजा।
ल हिँड्छु ल। अनि बिरालो आयो कि डर डर भाग्छ बिरालो।
तपाईँ यहाँको बुढोपाका मान्छे यस्तो देख्दाखेरि चाहिँ के हुन्छ?
हजुर यस्तो देख्दाखेरि यहाँको लक्षण अब घडेरीको भाउ बढ्ने ओर्ने अब यस्तै मूल्यकान बढी भयो अब
मूल्यकान बढी भयो। यो पहिलाको सत्य के भन्छ यसलाई? पहिलाको परापूर्वको भनाइ हो कि यो सत्य नै हो?
होइन, यो परापूर्व यो किंवदन्ती अनुसार जनस्रोतको भनाइअनुसार बुढापाकाहरूले यहाँको स्थानीयले भनेअनुसार हाम्रा वरिपरि चाहिँ यो किवा चोकको वरिपरि चाहिँ नागहरू यसरी घुमिराखेको हुँदाखेरि यहाँको जग्गा हामी बेचिहाल्दैनौँ, बेच्दा पनि अमूल्य भाउमा घडेरीहरू बिक्री हुन्छन् भनेर चाहिँ यहाँको बुढापाकाले स्थानीयले भनेको हामीले सुनिरहेका छौँ।
योभन्दा पहिला पनि देख्नु भएको थियो कि फर्स्ट पहिलोचोटि हो यो?
योभन्दा उता खोटाङतिर त मैले पहिले पनि देखेको, अहिले भक्तपुरमा आएर चाहिँ यो एकदम मेरो पहिलो ऊ हो।
यो यसको सङ्केत के शुभ हो कि लक्षण हो कि अलक्षण हो?
यसको केन्द्रको यहाँ के अरे हाम्रा राजनीति ऊ चाहिँ हेर्दाखेरि चाहिँ यो कुलक्षणले घेरे जस्तै छ, तर यो सर्प यो नागराजाहरूले चाहिँ लक्षण देखाएको छ।
लक्षण देखाएको छ।
15 गते भित्रमा राजपरि यो उसको चाहिँ विनियोजन हुन्छ, बाँडफाँड हुन्छ हुन्छ।
बाँडफाँड हुन्छ। यस मैले चाहिँ पहिलोचोटि देखेँ, पहिलोचोटि देखेँ।
हजुर पहिलो
यो जहाँसम्म लाग्छ थोरै मात्र मान्छेले देख्छ अरे यस्तो भएको होइन जुधेको।
हजुर त्यो भनाइ अब त्यो छ, अब कहाँसम्मको सत्य तथ्य हो, अब कसले पत्ता लगाइहालेको पनि छैन। बुढापाकाहरू चाहिँ त्यसो भन्छन्, भाग्यमानीले देख्छन् अरे भन्छन्।
अनि तपाईँ चाहिँ विश्वास गर्नुहुन्छ कि हुन्न? अब सर्पाको खुट्टा हुन्छ भन्ने कुरामा चाहिँ कतिसम्म तपाईँ विश्वास हुनुहुन्छ?
त्यो चाहिँ म आफूले देखेको छुइनँ। बुढापाका भन्नुअनुसार जो भाग्यमानी छ त्यसले चाहिँ सररै देख्छ अरे, ऊ सर्प खुट्टा हेर त भन्यो भने त्यो अभागीले हेरे चाहिँ कहिले पनि देखिँदैन अरे भन्छन्।
भाग्यमानले चाहिँ देख्छ अरे।
भाग्यमानीले चाहिँ देख्छ अरे भन्छन्। त्यो कहाँसम्मको सत्यता त्यो हामीलाई।
ल ठिक छ।
तानेर ल्याउँछ है त। होइन कि तिमी जाऊ कि म जान्छु, तानेर ल्याउनु पऱ्यो। ल नातिर म जाने, बाबु जाने।